जपेर पार तरिन्छ।
छ र भर एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ।
परमेश्वर भगवानको, शिवशंकर भोलानाथको आजको आनन्दको।
जय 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 हरि नाम जपेर।
त्यसै गरी यस महायज्ञको पूर्ण सफलताको लागि कास्की जिल्ला पोखरा महानगर
बोल राधा कृष्ण भगवान को, सद्गुरुदेव महाराज को।
भजनबाट गडगडाट तालीबाट स्वागत र सम्मान गरिदिनु हुन पुम्दिकोट विकास समिति हार्दिक अनुरोध गर्दछ। आउँदै हुनुहुन्छ कर्मकटाबाट माता राधिका दासीज्यू, सम्पूर्ण भजनहरूलाई गडगडाट तालीबाट स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
नाम जपेर पार तरिन्छ। छ र भर एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ। राधे।
ए हेर्ने आँखा छेक्यो नि जालैले जान्न भन्दा लैजान्छ कालैले, एक दिन मरिन्छ, साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
छेक्यो नि जालैले जान्न भन्दा मान्दैन कालैले, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ। हरि नाम जपेर पार तरिन्छ।
परमेश्वर भगवानको, शिवशंकर भोलानाथको आजको आनन्दको।
जय जय जय।
महायज्ञको आज चौथो दिन हो। भक्तजनहरूको उल्लेख्य उपस्थिति छ। आज शनिबार पनि हो। हामीलाई लाग्छ आज हामीले धान्न नसक्ने अवस्थामा पुग्छ भक्तजनहरूको उपस्थिति। दानदाताहरू पनि आइरहनु भएको छ।
मलाई लाग्छ आज चाहिँ दानदाताको पनि उपस्थिति उल्लेखै हुने हामीले महसुस गरेका छौँ। तर आजबाट चाहिँ माहौल अर्कै भएको छ र महायज्ञमा चाहिँ उपस्थिति उल्लेखै हुने र दानदाताको पनि उपस्थिति राम्रोसँग हुने हामीले अनुमान गरेका छौँ। यहाँ आउनुको लागि साधन आजबाट हामीले चाहिँ निःशुल्क बसको व्यवस्था गरेका छौँ। आजबाट हाम्रो पोखरा स्थित बिरौटाको सचिवालयबाट निःशुल्क बसको व्यवस्था गरेका छौँ। भक्तजनज्यूहरूलाई, बाहिरबाट आउने भक्तजनज्यूहरूलाई बराल फिल्डको पारिपट्टि हाम्रो सचिवालय छ, त्यहाँ हाम्रो निःशुल्क बसहरू उपलब्ध हुन्छन्। त्यहाँबाट आउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै भक्तजनहरू र यहाँ आउने आगन्तुकहरूलाई के भन्न चाहन्छु भने यो श्री महादेवको मूर्ति भएको यो पावन स्थलमा यहाँहरू उपस्थितिको लागि अहिले महायज्ञ पनि चलेको छ। भागवत मञ्जरी राधिका दासीको मुखारबिन्दबाट भएको यो भागवत कथा सुन्नको लागि सम्पूर्ण भक्तजनहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध, विनम्र अनुरोध, हार्दिक अपिल गर्न चाहन्छु।
भगवानको ल एउटा छोटो टुका भजनमा यो अगाडिको।
नजिकै बसिदिनु हुन म अनुरोध गर्दछु र त्यसै गरी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मार्गदर्शक आमा समूह पोखरा 23 मार्गीका आमाहरू पनि 10,655 रुपैयाँ दान रकमसहित आजको यस ज्ञान महायज्ञमा।
एक दिन त तँलाई यो कश्यप नन्दन हिरण्याक्षको वशमा पर्नै थियो। आज त मेरो यानि कि दैत्यराज हिरण्याक्षको वशमा पर्न सफल। आजदेखि हे पृथ्वी त मेरो दासी, तैँले यो हिरण्याक्षले जे जे चाहन्छ त्यसै त्यसै गरी चाहेको बेलामा सृष्टि गर्ने र मैले चाहँदा प्रलय गर्ने कार्य गर्नु पर्यो। तेरा कारणले बारम्बार यो मध्यमण्डलमा हामी दैत्यहरूको सर्वनाश हुँदै आइरहेको छ। तेरा छातीमा पटक पटक ती विष्णुका भक्तहरू जन्मिएर दैत्यहरूको नाश हुने गरेकाले तँलाई मैले अपहरण गर्नु परेको हो। अब पृथ्वी, तँलाई लगेर मैले रसातलको यस्तो भुमरीमा लगेर हालिदिनेछु जहाँबाट न त्यो ब्रह्मा, न त्यो विष्णु, न त्यो शङ्कर कसैले पनि तेरो उद्धार गर्न सक्ने छैन। ए पृथ्वी, रसातलमा जानको लागि तयार हो। अब त रसातलको भुमरीमा गर्दै बगिरहनेछ। जबसम्म यो हिरण्याक्षले चाहँदैन तबसम्म तेरो वासस्थान भनेको त्यही रसातल हो। किनकि यो हिरण्याक्षको सामना गर्न सक्ने यो सम्पूर्ण 14 भुवनमा कोही पनि छैन। मेरा डरले, हिरण्याक्षका डरले ती देवताहरू थुरथुर थुरथुर कापेर मेरा सामु आउनबाट डराउँदछ। भनेपछि यो समस्त ब्रह्माण्डमा हिरण्याक्षको सामना गर्न सक्ने कोही पनि छैन, कोही पनि।